नमस्ते मित्रहरू, बेलायतको सरकारले आज इमिग्रेसन सम्बन्धी तथ्याङ्क सार्वजनिक गरेको छ। यो तथ्याङ्क अनुसार सन् 2025मा बेलायतको नेट माइग्रेसन 1,71,000 थियो। नेट माइग्रेसन भनेको बेलायतमा आउने र बेलायत छोड्नेहरूको सङ्ख्याको जुन फरक छ त्यसलाई नेट माइग्रेसन भनेर भनिन्छ। सन् 2025मा 8,13,000 मानिसहरूले बेलायत प्रवेश गरेका थिए भने 6,42,000 मानिस बेलायत छोडेर गएका थिए, अरू देशमा गएका थिए। यसको जुन फरक छ त्यो भनेको 1,71,000 हो र बेलायतको नेट माइग्रेसन अहिले 1,71,000 छ। अब यो सन् 2012देखि सन् 2026सम्मको नेट माइग्रेसनको तथ्याङ्क हेर्ने हो भने यो नेट माइग्रेसन सबैभन्दा कम हो। सबैभन्दा उच्च नेट माइग्रेसन सन् 2023को मार्चमा प्रकाशित भएको तथ्याङ्कले देखाएको थियो। त्यति बेला नेट माइग्रेसन 9,44,000 थियो। जुन कन्जर्भेटिभ सरकार थियो, यो सरकारभन्दा अगाडि सबैभन्दा बढी आलोचित यही विषयमा भएको थियो। कन्जर्भेटिभ सरकारका प्रधानमन्त्री टेरिजा मेले त्यो बेला नेट माइग्रेसनको सङ्ख्या हजारमा झार्ने भनेर भनेकी थिइन्, तर टोरिजको अथवा कन्जर्भेटिभकै सरकारको पालामा नेट माइग्रेसन असाध्यै उच्च रह्यो। सन् 2023को मार्चमा 9,44,000 नेट माइग्रेसन पुग्नु भनेको टोरिजको आफ्नै नीतिको विरुद्ध थियो, बरखिलाफ थियो। त्यस कारणले लेबर सरकारले आफ्नो मेनिफेस्टोमा अथवा घोषणापत्रमा सन् 2024मा जुन निर्वाचन भयो त्यसको घोषणापत्रमा नै लेखेको थियो कि नेट माइग्रेसन हामी तल झार्छौँ अथवा कम हुनेछ हाम्रो सरकारको पालामा। अनि त्यसपछि सन् 2024मा लेबर सरकार बन्ने बित्तिकै लेबर सरकारले धेरै परिवर्तन गर्यो इमिग्रेसन सम्बन्धी नीतिमा, जस्तो कि स्टुडेन्ट्सहरूले, विद्यार्थीहरूले स्पाउज अथवा पति अथवा पत्नी ल्याउन पाउने जुन नियम थियो त्यो नियमलाई कडाइ गरियो। अहिले यहाँ मास्टर्स इन रिसर्च अथवा रिसर्च प्रोग्राम अथवा पिएचडी प्रोग्राममा मात्रै स्पाउज अथवा पति पत्नी ल्याउन पाउने नियम छ। त्यो सन् 2024मा लेबर सरकार आइसकेपछि खारेज गरेको थियो। त्यस्तै गरी केयर वर्करमा आउने व्यक्तिहरूले जुन त्यो भिसा पाइन्छ, केयर वर्कर अथवा care and health care worker भिसामा आउनेहरूले डिपेन्डेन्ट पनि ल्याउन पाउने प्रचलन थियो। त्यो डिपेन्डेन्ट पनि ल्याउन पाउने प्रचलन लेबर सरकारले नै खारेज गरेको थियो। अहिले त्यो नियममा पनि असाध्यै कडाइ गरिएको छ। त्यस्तै गरी यहाँ पढ्न आउनको लागि पनि केही नियमहरू परिवर्तन गरिएको छ, जस्तो अहिले पिएसडब्लुलाई घटाएर 2 वर्षबाट यो वर्षको अन्त्यपछि 18 महिना गरिएको छ। अनि त्यस्तै गरी स्यालरी अथवा तलबको थ्रेसहोल्ड पनि बढाइएको छ। पहिला यहाँ काम गर्नको लागि स्पोन्सरसिप भिसा पाउनको लागि तलबको थ्रेसहोल्ड 26,200 मात्रै थियो भने अहिले त्यसलाई बढाएर 38,700 पाउन्ड वार्षिक रूपमा बनाइएको छ। यी धेरै कारणहरू छन् जसले गर्दा बेलायतको नेट इमिग्रेसन क्रमशः घट्दै गइरहेको छ। र यो अब आगामी दिनहरूमा के हुन्छ, मेरो अनुमान छ आगामी दिनहरूमा पनि नेट इमिग्रेसन अझै घट्नेछ। लेबरले आइएलआरलाई 5 वर्षबाट बढाएर 10 वर्ष बनाउने प्रस्ताव गरेको छ। त्यस्तै गरी कुनै भिसाहरू हेल्थ एन्ड सोसियल केयर भिसामा 15 वर्ष, कुनै बेनिफिट लिएको छ भने 20 वर्षसम्ममा मात्रै ILR indefinite leave to remain बनाउने जुन नियम प्रस्ताव गरेको छ। त्यस्तै गरी अरू थुप्रै स्मल बोट लगायतका नीतिहरूमा पनि कडाइ गर्ने प्रतिबद्धता जनाएको छ। यी सबै कारणले गर्दा अब इमिग्रेसन सम्बन्धी नीति कडा हुनेछ। र इन्ट्रेस्टिङ कुरा के छ भने एसएलएममा अथवा नागरिकता दिने जुन सङ्ख्या छ त्यो सङ्ख्या पनि यही अवधिमा 12%ले घटेको छ। अर्थात् एसएलएमको दरखास्त दिने मान्छेको सङ्ख्या 12%ले घट्यो भने बेलायती नागरिकता लिनेहरूको सङ्ख्या पनि 12%ले घटेको छ। र यो अवधिमा झन्डै 93,500 जना व्यक्तिले शरणार्थीको लागि यहाँ बस्नको लागि, शरणार्थी बनेर बस्नको लागि आवेदन दिएका थिए भने त्यसमध्येमा 48,500को मात्रै स्वीकृत भएको छ। अनि यो भनेको झन्डै 50%भन्दा अलिकति बढीको हाराहारीमा एसएलएम सम्बन्धी निवेदनहरू स्वीकृत भएको देखिन्छ। यी एसएलएम सम्बन्धी आवेदनहरूमध्येमा इरिट्रिया, सुडान जस्ता मुलुकहरूमा 90%को हाराहारीमा अथवा 10 जनाले आवेदन दिएकोमा 9 जनाको आवेदन स्वीकृत भएको छ भने इन्डिया सबैभन्दा कम 100 जनाले दिएकोमा 1 जना अर्थात् 1% मात्रै आवेदन स्वीकृत हुने देशमा परेको छ। त्यस्तै गरी यही अवधिमा स्मल बोट अर्थात् फ्रान्सबाट च्यानल टनेल क्रसिङ गरेर 39,271 जना मान्छेहरू अथवा शरणार्थीहरू बेलायतमा प्रवेश गरेका छन्। उनीहरूको यो जुन सङ्ख्या छ, गत वर्षको भन्दा 3%ले बढियो। यो भने अन्य तथ्याङ्कभन्दा अलिकति निराशाजनक तथ्याङ्क छ। स्मल बोटबाट चढेर आउने जुन शरणार्थीको सङ्ख्या छ, यो धेरै भयो भनेर बेलायतमा असाध्यै आलोचना भइरहेको छ। लेबर सरकारले घटाउँछु भनेको छ, तर अझै पनि घटेको छैन। त्यस कारणले गर्दा पनि यो लेबर सरकार, अहिलेको जुन सरकार छ, त्यसले झन् इमिग्रेसनप्रति अथवा आप्रवासीहरूप्रति आक्रामक नीति अथवा झन् कडा नीति ल्याउने सम्भावना देखिन्छ। अब म तपाईँहरूलाई यसको साथसाथै कति मानिसहरू अथवा आवेदकहरूले बेलायत आउनको लागि काम गर्ने भिसामा, विद्यार्थी भिसामा अनि त्यस्तै गरी अनि फ्यामिली भिसामा आवेदन दिए, त्यसको तथ्याङ्क तपाईँहरूलाई म यहाँ सेयर गर्दैछु। सबैभन्दा पहिला गत वर्षको सन् 2025को अप्रिलदेखि सन् 2026को मार्चसम्म एक वर्षको अवधिमा बेलायतमा आउनको लागि, पढ्नको लागि 20,465 जना विद्यार्थीले आवेदन दिएका थिए। त्यसमध्येमा त्यही अवधिमा 20,630 विद्यार्थीको भिसामाथि निर्णय भएको थियो। त्यो अलिकति बढी छ, किनभने त्योभन्दा अगाडिको भिसाहरू पनि क्यारी ओभर भएको कारणले भएको हो। र यही अवधिमा 19,667 जना विद्यार्थीको भिसा स्वीकृत भएको थियो। यसले के देखाउँछ भने नेपाली विद्यार्थीहरूको भिसा स्वीकृत दर अहिले 95% छ र 963 जना विद्यार्थीहरूको भिसा अस्वीकृत भएको थियो यो अवधिमा। त्यस्तै गरी काम गर्ने जुन भिसा छ, त्यो भिसामा 1,781 जना व्यक्तिले विभिन्न कामको लागि काम वर्किङ भिसामा आवेदन दिएकोमा जम्मा 1,461 जनाको आवेदन स्वीकृत भएको थियो। यो भनेको 82%को स्वीकृत भएको मानिन्छ र 321 जनाको अस्वीकृत भएको थियो। स्टुडेन्ट भिसाको सम्बन्धमा सबैभन्दा इन्ट्रेस्टिङ कुरा के छ भने नेपाल पाँचौँ स्थानमा पर्छ। सबैभन्दा पहिला इन्डिया, त्यसपछि चाइना, नाइजेरिया, पाकिस्तान पछि नेपालको जुन नम्बरको स्थान छ, त्यो नम्बरको स्थान हेर्ने हो भने नेपाल पाँचौँ स्थानमा पर्छ। यो असाध्यै इन्ट्रेस्टिङ छ। तपाईँले यो जुन प्रतिशत छ जनसङ्ख्याको आधारमा, इन्डिया, पाकिस्तान, चाइना, नाइजेरियाकामा जति जनसङ्ख्या छ, त्यसको जुन विद्यार्थीहरूले आवेदन दिने प्रतिशत हेर्नुभयो भने नेपालको र उनीहरूको तुलना गर्ने हो भने नेपालमा आफ्नो जनसङ्ख्याको, टोटल जनसङ्ख्याको धेरै ठुलो मात्रामा, यी देशहरूको तुलनामा धेरै ठुलो प्रतिशतमा अथवा रेसियोमा अथवा प्रोपोर्सनेटली आवेदन दिएको देखिन्छ। त्यस्तै गरी फ्यामिली भिसामा सन् 2025को अप्रिलदेखि 26को मार्चसम्ममा 4,644 जनाले आवेदन दिनुभएको थियो र त्यो आवेदन दिनेहरूमध्येमा 3,972को डिसिजन भएको थियो त्यो अवधिमा भने यी 3,972 जनाको डिसिजन भएकोमा 2,433 अर्थात् 61%ले मात्रै भिसा पाउनुभएको थियो भने 1,539 जनाको भिसा रिफ्युज भएको थियो। यो चाहिँ फ्यामिली भिसा, भिजिटर्स भिसा लगायतका अरू भिसाहरूमा छ। अब सबैभन्दा इन्ट्रेस्टिङ कुरा यहाँ म तपाईँहरूलाई भन्न गइरहेको छु। त्यो सबैभन्दा इन्ट्रेस्टिङ कुरा के हो भने बेलायतमा आउने इन्ट्री क्लियरेन्स भएका जति पनि विद्यार्थीहरू छन् गत वर्ष सन् 2025को अप्रिलदेखि 26को यो वर्षको मार्चसम्ममा, त्यसमध्येमा कति प्रतिशत bachelor, masters, PhD, under bachelor र एकदमै थोरै नम्बरमा थाहा नभएको अननोन डिग्री अथवा अननोन नखुलेको जुन तथ्याङ्क पनि होम अफिसले सार्वजनिक गरेको छ। यो तथ्याङ्क अनुसार इन्ट्रेस्टिङली 18,723 जना व्यक्तिको इन्ट्री क्लियरेन्स भएको थियो। भिसा लिनु र इन्ट्री क्लियरेन्स गर्नु फरक कुरा हो। भिसा ग्रान्ट हुनु भिसा कागजमा लाग्यो अथवा ई भिसा लाग्यो। इन्ट्री क्लियरेन्स हुनु भनेको इमिग्रेसन पार गरेर उनीहरूले यहाँ आउनको लागि अनुमति दियो। भिसा लाग्दैमा इन्ट्री क्लियरेन्स हुन्छ भन्ने छैन, यो बुझ्नु होला, फरक कुरा हो। भिसा ग्रान्ट हुनु र इन्ट्री क्लियरेन्स हुनु दुईवटा फरक कुरा हो। यो अर्थमा गएको वर्ष 18,723 व्यक्तिको इन्ट्री क्लियरेन्स भएकोमा ब्याचलर पढ्न 10,415 आउनुभएको थियो। यो भनेको 56% हो। त्यस्तै गरी मास्टर्स पढ्नको लागि 18,723 विद्यार्थीहरूमध्येमा 8,206 अर्थात् 44% विद्यार्थीहरू मास्टर आउनुभएको थियो। भनेको 56% भर्सेस 44%। यसमा केही एकदमै थोरै सङ्ख्यामा पिएचडी गर्न आउने विद्यार्थीहरूको नम्बर पनि दिएको छ। पिएचडी गर्न गएको वर्ष त्यही अवधिमा 26 जना विद्यार्थीहरूले इन्ट्री क्लियरेन्स लिनुभएको थियो। अन्डर ग्रेजुएटभन्दा तलको कोर्सहरू अथवा बिलो ब्याचलरभन्दा तलका कोर्स अथवा बिलो ब्याचलरको कोर्सहरूमा 44 जना आउनुभएको थियो र अननोन थाहा नभएकोमा 32 जना आउनुभएको थियो। यसरी 18,723 जना विद्यार्थीहरूको ब्रेकडाउन पनि यहाँ गरिएको छ। यसमध्येमा मलाई अलिकति अचम्म लागेको तथ्याङ्क के हो भने ब्याचलर पढ्न आउने विद्यार्थीहरूको सङ्ख्या मास्टर पढ्न आउने विद्यार्थीको सङ्ख्याभन्दा बढी रहेछ बेलायतमा। अब हामी जहिले पनि भनिरहेका हुन्छौँ ब्याचलर पढ्न नआउनु होला, 3 वर्ष ब्याचलर पढ्न गाह्रो छ, तपाईँहरूलाई लिभिङ कस्ट त तपाईँले काम पायो भने गर्न सक्नुहुन्छ, उफ्राउन सक्नुहुन्छ, कामले धान्न सक्छ, तर 3 वर्षको ट्युसन फी तपाईँहरूले तिर्न सक्नुहुन्न, घरबाट अथवा नेपालबाट नै तिर्न सक्ने हो भने आउनु होला भनेर हामीले भनिरहेका हुन्छौँ। कतिपय विद्यार्थीहरूले बिचमै पढाइ छोडेका घटनाहरू पनि छन्, मैले देखेको छु, आफैले सुनेको छु, आफ्नै चिनजानका मान्छेहरूको पनि त्यस्तो परेको छ। अब यति हुँदाहुँदै पनि 10,415 जना विद्यार्थीहरू बेलायतमा गएको वर्ष ब्याचलर पढ्न आउनुभएछ, अर्थात् 56% आएको विद्यार्थीहरूमा टोटल 56% विद्यार्थीहरू त्यो पढ्न आउनुभएछ। यो भनेको मलाई अलि अचम्म लागेको तथ्याङ्क हो। त्यस्तै अर्को अचम्म लागेको तथ्याङ्क के पनि हो भने गएको वर्ष र यो वर्ष अलिकति घट्छ कि, किनभने 2 वर्ष पिएसडब्ल्यूलाई घटाएर 18 महिना पुर्याइयो, त्यति घट्छ कि भन्ने लागेको थियो, तर पनि झन्डै झन्डै 20,000 अर्थात् 19,667 जनाको भिसा लागेको रहेछ यो अवधिमा। भनेको उस्तै उस्तै हो, पोहोर 20,000 अलिकति बढी थियो, यसपल्ट 20,000 भन्दा अलिकति कम भयो, भनेको उस्तै उस्तै सङ्ख्यामा भिसा लाग्ने दर रहेछ र सक्सेस रेट पनि 95% स्टुडेन्टहरूको सक्सेस रेट रहेछ। त्यो भनेको एकदमै इन्ट्रेस्टिङ तथ्याङ्क हो। अब यसलाई धेरै किसिमबाट विश्लेषण गर्न सकिन्छ। यसका विश्लेषण गर्ने पाटाहरू फरक फरक पाटा छन्। आशा छ नेपालमा राजनैतिक परिवर्तन भएसँगै र बेलायतको नियम कडा भएसँगै यो घट्ने क्रम हुनेछ। तपाईँहरूलाई के लाग्छ कमेन्टमा लेख्नुहोला। यसको साथसाथै मेरो फेसबुकमा म डाक्टर बच्चु कैलाश कैनी, बच्चु कैलाश कैनीमा छु, अनि टिकटकमा बीके कैनी, डाक्टर बीके कैनी पिएचडीमा भेट्न सक्नुहुनेछ, खोज्न सक्नुहुनेछ मलाई। इन्स्टाग्राममा म बीके कैनीमा छु भने युट्युबमा पनि मैले भर्खरै भिडियो अपलोड गर्न सुरु गरेको छु बच्चु कैलाश कैनीमा। तपाईँहरूलाई मन पऱ्यो भने मेरो भिडियो लाइक सेयर पनि गर्नुहोला। केही कुरा छ भने कमेन्टमा लेख्नुहोला। म सदा चाहिँ तपाईँहरूको कमेन्टको जवाब दिन तयार छु।